माघ 16 गते मित्र रवि लामिछानेले, त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जिबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जिबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
जिबी राईको तपाईँलाई भनेको यिनीहरूले ल्याउँदैनन्।
मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जिबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
जिबी राईमाथिको लागेको 16 अरब रुपियाँ पैसाको आरोप पाउनुहोस् न, मलाई भन्नु सुन्नुहोस् नकराउनु न, त्यो लुकायो भने त त्यो विपक्षमा हुँदाखेरि भने नि
रविले लुकायो भने नि त भने रवि हिरासत
मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
उगिने मन्त्री थियो नि, अहिले किन लिएर आउनु नि?
अहिले ल्याउन परेन त भने अहिले ल्याउनु परेन।
उनीहरूले चाहिँ खाएको छैन।
तर हामीले पाएको सूचना अनुसार जिबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने।
जब जीबीले 16 अरब खायो भने होइन, अहिले 16 अरब मध्ये गोर्खा मिडियाको मात्र प्रहरीले अभियोजन गर्दा 151 करोड रुपियाँ अभियोजन गरो ती यहाँ भएका पात्रहरूलाई हो। त्यसमध्ये 51 जनालाई मुद्दा हाल्यो होइन, 151मा 29 करोडमा 51 लाख रुपियाँ पैसा भनेर रवि लामिछानेलाई उसको वेटको 6 गुणा बढी हजारको नोट तुलोमा जोख्दा त्यति पैसा रवि लामिछानेको लायकको नाममा मात्रै राख्यो भने पछाडि जीबीसँग कति पैसा रहेछ? यी काङ्ग्रेस एमालेहरूले मासुभात किन क्या पैसाहरू त्यहाँ ल्याउनु पर्यो?
जिबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ भन्छ, के गरिरहेको छ सरकारले?
जिबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ? जिबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ? जिबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ? कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ? कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
त्यो भन्या सरकारले पत्ता लाउँदै रहेछ, जिबी राई ल्याइदिन्छ, हामीले पैसा पाउँछौँ भन्ने आशले जनता छोरो घर सुत्छ।
अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ।
छैन, ल्याउनै सकिँदैन, भेटिएन, त्यो गरिसक्यो भनिदियो भने त मेरो पैसा डुबो भन्छ, गाउँले आज रुन थाल्छ।
सभामुख महोदय, यो सीता माताको देश हो। सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ। कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नोट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ?
गिटी बोक्ने, बोला बोक्ने, सिमेन्ट टिप फिटिदिने, मसला बनाइदिने, घर बनाउनेमा।
ए यो घरहरूमा कन्स्ट्रक्सनमा ए
अनि इँटा बोक्ने, मिस्त्रीलाई दिने, मसला बनाइदिने मिस्त्रीलाई। 7 वर्ष गरेको मैले।
7 वर्ष काम गरेको पैसा यो।
बिहान 6 बजीदेखिको चाहिँ बेलुका 6 बजीसम्म खटेको हो। लाग्छ फोन पनि फेरि लाग्छ, उठाउँदैन कहिले पनि, बेला बेलामा उठाउँछ।
उठाउनु पनि हुन्छ।
अनि अस्ति फोन गर्दाखेरि
गाली गर्दा चाहिँ के भनेर गाली गर्नुहुन्छ तपाईँलाई?
म बाहिर छु, मलाई फोन नगर्नु, अरूलाई फोन गर्नु भनेर।
अनि सहकारीमा अरूलाई फोन गर्नुभयो तपाईँले?
अरूलाई फोन गरेँ, फेरि यो होइन म हुँदै होइन भन्छ फेरि अरूलाई फोन गर्दाखेरि।
ए।
2 वर्ष चाहिँ दाइसकेँ।
2 वर्ष धाउनु भयो।
अनि 3 वर्ष जति हुन आँट्यो त्यो
अब हामीले आशा गर्ने भनेको सरकारबाटै हो होइन। अब सूर्य थापाले अस्ति सहकारी ठगलाई हामी आकाशमा भए पनि पातालमा भए पनि समात्छौँ भनेको छ होइन।
हजुर।
अब त्यत्रो ठुलो मान्छेले बोले पछाडि समात्छन् होला, आशा गरौँ। तपाईँ हामीले आशा बाहेक अरू केही गर्न सकिँदैन होइन।
के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त लेख भएन कि?
धन्यवाद, जय, नमस्कार, जय नेपाल।
तर सहकारी पीडितको पैसा चाहिँ कहिले आउँछ सर? प्रश्न यो हो क्या।
आउँदैन, आउँदैन भने
54 वर्ष यस्तै हिँडेर जम्मा पारे त्यो पैसा केहीको लागि मात्रै त्यो हुन। अब के भन्छ भने मनसा कर्मणि च वस्ता न प्रकाशित, मनको त्यो मन हावामा नै उड्यो। त्यो केही थियो, केही गर्नलाई राखेको थिएँ पैसा। अब त्यो त्यही पैसा चाहना थियो, किनभने नि अब के भयो, अब मन हुँदैन।
ए, मनमा केही चाहना थियो त्यो पैसाको?
अब त्यो मेरो लाइफको त एकदम एउटा वज्रपात नै भयो।
मेरो केही सपनाहरू थिए, ती सपना सपनामै रहे भन्नुभएको छ कि। अब त्यो पैसा कहिले आउँछ र उनका सपना पुरा हुन्छन्?
कहिले आउँदैन, कहिले आउँदैन। यो निराशाको कुरा गर्नु भन्नुहुन्छ, आउँदैन, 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 ढुक्क हुनुहोस् न, आउँदैन।
निराशा कुरा होइन, सत्य कुरा। अनि त्यो लिलामी कहिले गर्छ?
अब एसएस लिलामी गर्दाखेरि पनि आउँदैन, त्यो एसएस मोर्गेज छ अर्कोमा।
एसएस लिलामी कहिले गर्छ?
सहकारी ठगी प्रकरणमा छानबिन गर्दै गर्दा छानबिन समितिका सबै आदरणीय साथीहरूलाई मैले आग्रह गर्नु छ, सत्तालाई होइन तथ्यलाई केन्द्रमा राखेर छानबिन होस्। गठबन्धनलाई होइन, गठबन्धनको गणितलाई होइन, पीडितको पसिनाको गणितलाई ध्यानमा राखेर छानबिन गरियोस्। जाँदा जाँदै म नेपालको कम्युनिस्ट आन्दोलनलाई सोध्न चाहन्छु, प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षलाई सोध्न चाहन्छु, के तपाईँहरू सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको चोकको सार्वजनिक टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी छन्, तिनलाई खुवाइराखेर घाँस काटेर जम्मा गरेको पैसा 5 लाख रुपियाँ सुप्रिम सहकारीमा उनले जम्मा गरिन् र सुप्रिम सहकारी त्यसमध्येको हो जो गोर्खा मिडियामा गएर करोडौँ रुपियाँ थुप्रिँदै गर्दा सुप्रिम सहकारीबाट ठगियो। सभामुख महोदय, यो सीता माताको देश हो। सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ। कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नोट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ? सभामुख महोदय, चोकमा मकै पोलेर बेच्ने हाम्री आमाहरू, चोकको कुनामा जुत्ता सिलाएर बसेर घाँस काटेर सहकारीमा रकम जम्मा गर्नेहरू, यो देशको प्रत्येक सहकारीमाथि जहाँनिर अपचलन भएको भनिएको छ त्यहाँ साँचो तथ्यपूर्ण छानबिन होस्। म यो बेलामा यसो भन्दै गर्दाखेरि सहकारीका सञ्चालकहरू, ती सहकारीका सञ्चालकहरू जसले साँच्चै विधिपूर्वक चलाउनु भएको छ, जसले साँच्चै आफ्नो सहकारीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुभएको छ र कुनै अपचलनको मुद्दा छैन। म मेरै गाउँठाउँको मेची कृषक सहकारीलाई सम्झिन चाहन्छु, म एनएमसीलाई सम्झिन चाहन्छु, मेरै जिल्लाको मुटुको सहारालाई सम्झिन चाहन्छु। सभामुख महोदय, त्यस्ता सहकारी सञ्चालकहरू जो विधिमा छन्, तथ्यमा छन्, कसैको रकममाथि अपचलन नगरी चलाएका छन्, ती सबै सहकारीहरूलाई आरोपित गर्ने काम हामी कसैले पनि कहीँ पनि गर्नुहुन्न। तर ती सहकारीहरू जसले सञ्चालन गर्दै गर्दाखेरि मिलोमतोमा धन्दा गरेका छन् र जनताको पसिनामाथि लुट गरेका छन्, ती कसैले पनि उन्मुक्ति पाउने अवस्था अबको दिनमा बन्नु हुँदैन।
नाम को को तोकिया छ त्यति मान्छे लिएर आएर तारिकमा राख्ने, कस्टडीमा राख्ने, पूर्वपक्षमा राख्ने, मुद्दा सुनवाईका लागि मुद्दाको फैसला हुन आउँदाखेरि, फैसला आइपुग्दाखेरि पूर्वपक्षमा बसेकै समयले त्यो फैसला भएका दिन घर निक्लेर हिँड्न पाउँछ मान्छे।
सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो, सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ। सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्।
बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुन्छ बोधराजी?
एकदम।
अब आज के भनौँ, हिजो बेलुकादेखि नै रवि लामिछानेको हिरासतभित्र सिरक ओढेर सुतेको एउटा फोटो भाइरल भएको थियो होइन। अनि त्यो फोटोले गर्दाखेरि धेरैजना मान्छेले चाहिँ प्रहरी हिरासतभित्र चाहिँ यसरी फोटो कसरी भाइरल भयो भनेर आलोचना गरेका थिए। आज खबर के आयो भने हाम्रो एकजना डाक्टर निकोलस भूषालले चाहिँ त्यो फोटो बाहिर ल्याउनु भएको रहेछ होइन। यो हिरासतभित्रको फोटो देखेर खिच्न पाइन्छ भने के हो सर, यो कुरो अलिक बुझेन कि।
काहीँ केही पनि होइन युवराजजी, यो समाचार बनाउनु पर्ने कुरो पनि होइन। प्रहरी कस्टडीमा रहेको व्यक्ति प्रहरीको 24 आवर निगरानीमा रहन्छ। बिचमा उसले कुनै त्यस्ता हरकतहरू गरिदियो के भयो भने त्यसले चाहिँ प्रहरीलाई माथि बदनाम हुने अवस्था रहन्छ। कतिपयहरूले प्रहरीमा पर्दा सुसाइड गर्छन्।
अनि त्यसो भए सुसाइड चाहिँ त्यसो भए चाहिँ यहीँ सिंहदरबारमा सुसाइड चाहिँ कसरी गर्यो त?
त्यसमाथि रवि लामिछानेको एउटा
24 घन्टा निगरानी हुने भए।
सुन्नु हो, त्यो निगरानीमा त्यही भएर त प्रहरी त्यतिखेर प्रहरी कस्टडीमा बाथरुममा लिएर गएर सुसाइड गर्दा भनेर त्यो कस्टडीमा लिएर जाने मान्छेको हामीले दरसुरा लिएर जाँदाखेरि घर गएर बरु हामी गाडीमा गइदिन्छौँ, प्यान्ट लिएर आउनुपर्छ सर, यो सुरुवालको चाहिँ इजार खोलेर बस्नुपर्छ भनेर भन्थ्यो कि।
ए ए ए ए
इजार जुत्ताको लेसहरू सबै खोलेर बाहिर राखेर अनि त्यस पछाडि गएर चप्पल राखेर लिएर जानुहोस्। दारी काट्ने ब्लेडहरू बाहिर निस्केर दारी काट्नुपर्छ, त्यहाँ दिँदैन भित्र उसले होइन, ब्लेडहरू राखेर दारी काट्न दिँदैन, कसैले अर्काले केही गरिदिएला भनेर यी अब सेक्युरिटीका धेरै गफ बनाइन्छ। त्यसमाथि यो आजको त्यो फोटोको बारेमा यो भाइरल भएको देख्दाखेरि मलाई एकचोटि स्वागत नेपालले बोलेको होइन सर भन्नुहुन्थ्यो, यो देशको सबैभन्दा होइन नालायक, कसैको मती बिग्रिया छ भने त्यो राजसभाको कार्यकर्ता हो भनेर भन्नुहुन्थ्यो होइन। यो प्रमाणित हुन्छ भनेर भन्नुहुन्थ्यो उहाँले, म सत्य बोल्ने मान्छे हो, यो प्रमाणित हुन्छ भन्थ्यो। हो रहेछ जस्तो लाग्यो।
किन
त्यो फोटोले के उपलब्धि हुन्छ? फोटो के हो त्यो? ऊ आपत्तिजनक अवस्थामा हो, श्रीमान श्रीमती बसिया फोटो हो, आराम गरेको फोटो प्रहरीले आराम गर्नुभएछ भनेर सिसिटिभीबाट देखाइदिए पछाडि तीबाट लुसुक्क खिचेर लिएर आएर भाइरल गराएर के भने खोज्या के, त्यसमा उपलब्धि के, त्यसमा त्यसले दिने मिनिङ्स के? आराम गर्नु पाएन कस्टडीभित्र मान्छेले
होइन, आराम गर्न नि पाइयो, बस्न नि पाइयो, सुत्न नि पाइयो होइन, तर त्यसरी फोटो खिचेर भाइरल बनाउनु चाहिँ पाइँदैन भन्न खोजेको त।
पायो। हो त्यो त भाइरल बनाएको कसले? निक्लोसले लिएर गएर फोटो खिच्याएर सिसिटिभीमा उहाँ आराम गरिरहनु भएछ, भेट्नु भएन भन्दाखेरि उसले ल हेर्नुहोस् भनेर सिसिटिभी फुटेज देखाइदिए, तिनीहरू खुसुक्क खिचेर राखेर फोटो।
अनि राजसभा कार्यकर्ताले खिचेर आफै भाइरल बनाएको त होइन नि सर, त्यसरी भन्न मिलेन।
अनि कस्तो अनि म रवि दाई रवि दाई भन्दै दौडेकै हो नि निक्लोस पनि, जहिले पनि रविको पक्षमा नि दौडिया छन्, ती चञ्चल समूहको सदस्य हुन् होइन, सबैमा छन् तिनी।
कहिले रवि? अनि रविको कार्यकर्ता त होइन नि सर, त्यसरी नभन्नु नि तपाईँले।
एउटा त्यसको औचित्य के त? डक्टर भइसकेका मान्छेलाई फोटो खिचेर त्यो फोटो सामाजिक सञ्जालमा अपलोड गरेर के के चिज त्यो
त्यो त उनलाई सोध्नु पर्ला नि, उनले माफी मागिसके होइन, अब उनलाई कारवाही गर्ने भनेर कास्की प्रहरीले भनिसकेको छ, तर उनीहरू राजसभाको कार्यकर्ता त होइन नि, सबै कुरा राजसभाकै कार्यकर्ता।
जेसुकै भए पनि त्योलाई अनि भाइरल चाहिँ बजार अब गाउँले छोराले हेर्नु परेको चाहिँ किन नि त्यो सुत्या फोटो
ए सर, अनि रेशम चौधरीको फोटो भाइरल गराउँदा चाहिँ गाउँले छोराछोरीले किन हेरे? त्यो गाउँले छोराछोरीलाई देखाउनको लागि हाल्ने
हो। त्यो त्यो नचाहिने कुराहरूको तपाईँ अब प्लानको बारेमा गफ गर्दाखेरि बोधराज सर यो टाउकै दुईसौको कति भन्नु त तपाईँ छोडिदिनुहोस्, बरु यसो यता कुरो गरौँ न भन्नुहुन्छ। तपाईँले मलाई क्वेसन सोद्धा सोध्दै प्लान चाहिँ नसुन्ने, तपाईँको भिडियोबाट फालेको राज्य कसरी बनाऊ भनेर त्यसका बारेमा चाहिँ क्वेसनहरू त्यो नहुने, यस्ता यस्ता कन्टेन्टमा मात्रै अनि त्यही चाहिँ भाइरल हुँदै जानु भने त हाम्रो मनस्थिति कता छ त अब?
होइन। सुन्नु होइन, राज्य कसरी बनाऊ भनेर सोधेर के गर्ने? तपाईँले बोल्नुहुन्छ, मैले सुन्छु, सुन्नेले सुन्दैन, के गरौँ?
हो
सुन्नेले सुन्दैन, अनि त्यो बनाउने ठाउँमा तपाईँ हुनुहुन्न, म छैन।
छैन। अनि त्यही भए पछाडि तपाईँलाई मलाई अस्ति एकजना पत्रकारले सोधेको थियो, तपाईँ किन सरकारका मान्छेहरूप्रति किन यसरी आक्रोशित भएर बोल्नुहुन्छ भन्नु भने होइन, यिनलाई गाली नगरे भिडियो जनता छोराले हेरिदिँदैन, उसले भिडियो नहेरिदिकन त्यो भिडियो लन्च गर्ने मान्छेले जीविकोपार्जन चल्दैन। अनि त्यो जीविकोपार्जनका निम्ति उसले जीविकोपार्जनका निम्ति त्यो भिडियो चाहियो, उसलाई त्यो चलेन भने उसले मलाई बोलाउँदैन, उसले मलाई बोलाएन भने मेरो अभिव्यक्ति बजारमा जाँदैन। त्यसकारण हप्ताको 6 दिन गाली गर्छु, एक दिन मेरो प्लान भन्छु। म पनि त म पनि त सामाजिक सञ्जालबाट हराइन नि त। मैले एक हप्तासम्म अन्तर्वार्ता नदिने बित्तिकै म मोबाइलको वालपेपरबाट आउट भइसकेको हुँदो रहेछु, कहाँ पुग्दो रहेछु, पुग्दो रहेछु, कोसीले बालुवा बगाएर लिएर गयो जस्तो।
अनि कल लिस्टमा नभएपछि कसले सम्झिन्छ?
कसले सम्झिनु? अनि मलाई अपडेट हुनका निम्ति पनि त मैले यिनलाई मुख छोड्नै पर्ने रहेछ त,
अनि त्यो रिसेन्ट कलमा नभए पछाडि त कसले सम्झिने, कसले गर्ने वास्तै हुँदो रहेछ।
कसले सम्झिने?
ल सुन्नु न, अब कुरो चाहिँ के हो भने नि, एउटा भिडियो सङ्घीय संसदमा बोल्नु भएको थियो काङ्ग्रेसको महामन्त्री द्वयले। अब हुन त कतिपटक यो कुरा निकाल्छस् भनेर भन्लान् होइन दर्शकहरूले, तर बुझाइदिनु चाहिँ पऱ्यो क्या।
भन्नु न, भन्नु
उहाँले के भनेर बोल्नु भएको छ अलिकति हेर्ने कि सुन्ने कि के गर्ने?
मलाई भन्नु न, त्यति भने पुग्छ। यिनको कति हेर्नु अनुहार हेर्दा हेर्दै
उहाँले के भन्नुभएको छ भने जिबी राईलाई ल्याउन सकिँदैन, ल्याउन सकिँदैन भनेर यत्रो भयो, कानुन बाधक भयो, सुपुर्दगी सन्धि भएन भन्नुभएको छ। सुपुर्दगी सन्धि नभएको मुलुकलाई पनि परराष्ट्रबाट डिप्लोमेटिक नोट चाहिँ तपाईँको केही पठायो चाहिँ यो अपराधी हो भन्यो भने चाहिँ ऊ दिन बाध्य हुन्छ भनेर बोल्नु भएको छ। कसले भन्दा विश्वप्रकाश शर्माले। त्यति मात्रै नभएर जिबी राई नियमित सम्पर्कमा हुनुहुन्छ रवि लामिछानेको, तत्कालीन गृहमन्त्रीको भनेर पनि सङ्घीय संसदमा उहाँले बोल्नु भएको छ।
बोल्नु भएको छ।
अहिले रवि लामिछाने हिरासतमा छन् होइन, अब दुई चार कोर्रा हिर्काउनु पर्ने हो कि के गर्नुपर्ने हो? जिबी राई कहाँ छन्, हामी ल्याउने तयारीमा छौँ, जिबी राई भएको ठाउँबाट हामी ल्याउने तयारीमा छौँ भनेर अस्ति भर्खर गृहमन्त्री रमेश लेखकले पनि बोल्नु भएको छ। यति बेला सरकार काङ्ग्रेसको, गृहमन्त्री काङ्ग्रेसको, परराष्ट्र मन्त्री काङ्ग्रेसको, त्यो डिप्लोमेटिक नोट पठाएर रवि लामिछानेसँग लोकेसन पत्ता लगाएर होइन जिबी राईलाई ल्याउनु नसक्नुको कारण के हो सर? यो मलाई प्रश्न खुलाइदिनुहोस् त।
एउटा एकदम तपाईँले एउटा कुरो छुटाउनु भयो, सहकारीका पीडितहरूले रवि लामिछाने गृहमन्त्री भएका बेला सडकका नारा पनि लगाएको थिए अर्को, जिबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्ने नारा पनि लगाएका थिए। यो पनि तपाईँले थपिदिनुहोस्।
खै त अनि हिरासतबाट उनको उनीसँग बयान लिएर लोकेसन अहिले लिएर होइन परराष्ट्रबाट के डिप्लोमेटिक नोट पठाउनु पर्ने हो के पठाएर गृहमन्त्रीले के के गर्नुपर्ने हो गरेर खोइ त कराब झ्याप पारे।
हो, यी सबैको कुरामा मैले त्यति बेलै भनेको थिएँ, जिबी राई हाम्रा आइजिपीले राईजिबी ल्याउँदैनन् भनेर मैले पनि गीत गाएको छु र त्यो ल्याउन सकिँदैन। र तपाईँ चाहिँ भन्या हो, मैले तपाईँले उदाहरणमा सँगै मान्छे थपिदिया छ। जिबी राई कसरी ल्याउँछन्, उनी मलेसियामा गएर राम्रो लगानी गरेर बसिसके भनेर भन्ने समाचार आयो। जसले यो देशबाट रकम लिएर गएर त्यो देशमा लगानी गरेर दोस्रो आवासीय भिसा लिए पछाडि त्यो मान्छे ती देशहरूले फिर्ता गर्दैनन्। त्यसमा तपाईँले मलाई सपोर्ट हुने गरी थपिदिनु भएको थियो, सँगै विजय माल्यालाई भारतले ल्याउन सकेन होइन, भारतलाई त अर्थतन्त्रमै असर पर्ने गरी विजय माल्या त्यहाँबाट भारतबाट आउट भएका हुन् नि त। भने जिबी राई त्यस्तै पात्रका रूपमा गए, हाम्रा आइजिपीले राईजिबी ल्याउँदैनन् र त्यो आउँदैनन् भनेर मैले पहिल्यैदेखि भनेको छु, अहिले पनि आउँदैनन् र ल्याउँदैनन्।
होइन, अनि काङ्ग्रेसको महामन्त्रीले त ल्याउन गाह्रो छैन, त्यहाँ एउटा के नोट पठायो भने हुन्छ भन्नुभएको छ सङ्घीय संसद।
अर्का जिम्मेवारी आउँदाखेरि पो यसरी गर्नुपर्छ भने त मलाई कति सजिलो छ देश कसरी बनाउने भन्न।
आफू हुँदा त कहाँबाट बनाउन सकिन्छ?
त्यहाँ हुँदाखेरि जनता जम्मैले टेर दिन्छन् भन्नेले मानिदिन्छ, तस्करले सुनिदिन्छ, सचिवले घुसखान नपाए पछाडि मलाई सपोर्ट गर्छ। त्यसकारण ती सबै कुराहरूका बाधक छन्। भन्न सजिलो छ, गर्न गाह्रो छ। तपाईँको
होइन, फेरि सुन्नु न, हिजो मात्रै, हिजो होइन अस्ति हो क्या अरे, अस्ति तपाईँको यो छानबिन समितिका सभापति सूर्य थापाले के भन्नुभएको छ भने आकाशमा भए पनि पातालमा भए पनि अब सहकारी ठगलाई हामी कारवाही गरेरै छोड्छौँ भन्नुभएको छ। शब्द यही बोल्नुभएको छ है, आकाशमा भए पनि पातालमा भए पनि सहकारी ठग अब बच्दैन, हामीले अमेरिकाबाट पनि ल्यायौँ, अस्ट्रेलियाबाट पनि ल्यायौँ, कहाँ कहाँबाट ल्यायौँ, अब हामी जीवीलाई पनि ल्याउँछौँ भन्नुभएको छ होइन।
अब सुन्नुहोस्, वाहियात कुरा बोलेका सूर्य थापाले बोलेको शब्द त्यो वाहियात हो।
खोइ त सर, ल्याउनु पऱ्यो नि। सहकारी ठग्ने को?
पहिलो कुरो
सहकारी ठग्ने को? जिबी राई हो नि।
जिबी राई
अनि सहकारी ठगेको चाहिँ तपाईँको खानी रवि, तिनी मुख्य आरोपी को हो?
पात्र पो हामीले राख्दैनौँ, मुख्य आफ्नो उही जिबी राई
सुन्नु, जिबी राई हो। अनि मुख्य आरोपी बिना मुद्दा अभियोजनको तयारी हुँदैछ, मुख्य आरोपी ल्याउनु पर्दैन नि सर।
त्यो त्यही त सङ्गठित अपराधमा सरकार कमजोर भइसक्यो होइन।
अनि मुख्य आरोपी खोइ त?
सङ्गठित अपराधमा जिबी राई नल्याएसम्म रविलाई अभियोग लाग्दैन, त्यही त रविलाई लाग्दैन नि त्यो।
मुख्य आरोपी खोइ त? मुख्य आरोपी खोइ त?
सहकारी ठगीमा लागेन, एक महिनामा रविको मुद्दा दर्ता भएन र जिबी नभइकन सङ्गठित अपराधमा लाग्दैन, 2 महिनामा भएन। सम्पत्ति शुद्धिकरणमा तेस्रो महिनामा जाने हो रविलाई। अब बरखी बार्नलाई राख्नु पऱ्यो नि त, जुठो बार्न गयो नि त, बरखी त बार्नु पऱ्यो होइन, त्यतिन्जेललाई राख्ने त्यो सम्पत्ति शुद्धिकरणले मात्रै हो, अरूले होइन। यो मैले पटक पटक भनेको छु होइन। जे अनि जिबी राई उनीहरूले ल्याउँदैनन्। तपाईँको गोर्खा मिडिया प्राली मात्र जिबी राईको पाउनु छ, म भन्दैछु यहाँ।
सुन्नु एकछिन, अहिले पहिला मेरो प्रश्न सुन्नु, ल्याउँदैनन् भनेर अनि तपाईँहरू नि यस्तो भनेर हुन्छ? उनले हिजो भनेका छन् जिबी राई नियमित गृहमन्त्रीको सम्पर्कमा छन् भने पछाडि त आज पनि तपाईँको रमेश लेखकले के भनेका छन् भने जिबी राई भएको ठाउँबाट हामी ल्याउने तयारी गरेका छौँ, अनुसन्धानमा भएको चिज धेरै बोल्न मिल्दैन, अनुसन्धानलाई प्रभावित पार्न मिल्दैन, तर हामी ल्याउने तयारीमा छौँ भन्नुभएको छ। कहाँ छन् भन्ने कुरा त थाहा रहेछ गृहमन्त्रीलाई पनि होइन, नभए रवि लामिछानेलाई सोध्नु पर्यो प्रहरीले होइन, कोरेर हान्नु पर्ने हो कि के हो त्यो बरु होइन व्यवस्था गरौँ होइन। तर जिबी राई भनेको मुख्य आरोपी हो, तत्काल लिएर आउँ। विश्वप्रकाश शर्माले भनेको त्यो डिप्लोमेटिक के के को हो त्यो पनि पठाउँ। अहिलेसम्म खोइ आर्जु राणा त संसार देश घुम्नु भएको छ, मलेसिया जानु पर्यो होइन, त्यहाँबाट ल्याउनु पर्यो क्या सर। हेर्नुहोस् त, रुँदै आउनुभयो इच्छारा तामाङले आफ्नै चाहिँ पढाउने शिक्षकको 1 करोड 19 लाख खाइदिएछन्।
अब त्यो यसो त्यो हो एकदम। अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, जिबी राईको तपाईँलाई भनेको यिनीहरूले ल्याउँदैनन्। जिबी राईमाथिको लागेको 16 अरब रुपियाँ पैसाको आरोप पाउनुहोस् न, मलाई भन्नु सुन्नुहोस्, नकराउनु न, त्यो लुगायो भने त त्यो विपक्षमा हुँदाखेरि भने नि ऊ गृहमन्त्री थियो नि, अहिले किन लिएर आउनु नि?
रविले लुकायो भने होइन त भने रवि हिरासत अहिले ल्याउनु परेन त भने अहिले ल्याउनु परेन।
उनीहरूले चाहिँ खाएको छैन। गोर्खा मिडियामा त जम्मा 151 र जब जीबीले 16 अरब खायो भने होइन, अहिले 16 अरब मध्ये गोर्खा मिडियाको मात्र प्रहरीले अभियोजन गर्दा 151 करोड रुपियाँ अभियोजन गरो ती यहाँ भएका पात्रहरूलाई, रमतेल छवि
गोर्खा मिडिया होइन, होइन होइन गोर्खा मिडिया होइन, सूर्यदर्शनको चाहिँ 151 टोटल सूर्यदर्शनका सबै गोर्खा मिडिया सहित।
सबै सहितको हो। त्यसमध्ये 51 जनालाई 151 जना विरुद्ध मुद्दा हाल्यो होइन, त्यो दर्ता लिएर गएर गर्यो भने पछाडि 151मा 29 करोडमा 51 लाख रुपियाँ पैसा भनेर रवि लामिछानेलाई उसको वेटको 6 गुणा बढी हजारको नोट तुलोमा जोख्दा त्यति पैसा 500 केजीभन्दा माथितिर हुन्छ, 500 केजीभन्दा माथि हुन्छ त्यो पैसा। हेर्नुहोस् है, त्यति पैसा रवि लामिछानेको लायकको नाममा मात्र राख्यो भने पछाडि जीबीसँग कति पैसा रहेछ? एक। दोस्रो, यी काङ्ग्रेस एमालेहरूले मासुभात किन क्या पैसाहरू त्यहाँ ल्याउनु पर्यो? तेस्रो, सहकारी पीडितहरू किन थाहा छ भने चाहिँ गरेर भने मन्त्रीले भन्छन् नि, त्यो भने सरकारले पत्ता लाउँदै रहेछ, जिबी राई ल्याइदिन्छ, हामीले पैसा पाउँछौँ भन्ने आशले जनता छोरो घर सुत्छ, त्यो आनन्दले सुतोस् भनेर सरकारले यो भए नभएका अनर्गल कुराहरू गरेको छैन।
अझ
ल्याउनै सकिँदैन, भेटिएन, त्यो गरिसक्यो भनिदियो भने त मेरो पैसा डुबो भन्छ, गाउँले छोरो रुन थाल्छ, नराउनलाई भने
रुनी हो र गाउँले छोराहरू मर्न थालिसके सर। सुन्नुहोस् न, तपाईँलाई कस्तो इन्ट्रेस्टिङ कुरा भन्छु। मैले विश्वनाथ सिन्हा भन्ने त्यही इच्छारा तामाङलाई समेत तपाईँको देव गुरुङ, पम्फा भूषाल, इच्छारा तामाङहरूलाई समेत यहाँनिर यो के कलेज रे, इन्जिनियरिङ कलेज, पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ पढाउनु हुने होइन एकजना टिचरलाई मैले भेटेको थिएँ। उहाँले के भन्नुभयो भने त्यो समस्याग्रस्त हुँदाखेरि अलिअलि अलिअलि गरेर बाबु 25 लाख त लिएँ मैले। त्यस पछाडि जब सरकारले हस्तक्षेप, सुन्नुहोस् है मेरो कुरा सुन्नु न सर, अलि एकछिन एकछिन मोबाइल नहेर्नु न।
भन्नु भन्नु भन्नु
जब सरकारले हस्तक्षेप गर्यो त्यस पछाडि मैले एक सुका पनि पाएको छैन। बरु हस्तक्षेप नगर्दाखेरि उसले अलिअलि कहाँ कहाँ कहाँबाट ल्याएर दिँदै थियो। जब सरकारले हस्तक्षेप गर्यो मैले एक सुका पनि पाइनँ। जिल्ला अदालत धाएँ, उच्च अदालत धाएँ, सर्वोच्च धाइसकेँ, सबैले पीडितको पैसा पहिला तिर्नु भनेको छ, तर खोइ मैले अहिलेसम्म एक रुपियाँ पाइनँ भन्नुभएको छ।
पाउँदैन, लिन पर्यो,
अब रविलाई समातेर यत्रो स्टन्टबाजी गरेको छ, अझ अर्को त्यो सूर्य थापा बनाउँदा फेरि यसरी उफ्रिन्छन् कि सहकारी पीडितको खुब माया लाग्यो यसरी उफ्रिन्छन्, तर सहकारी पीडितको पैसा चाहिँ कहिले आउँछ सर? प्रश्न यो हो क्या।
आउँदैन, आउँदैन भने जबसम्म यो सरकारको रवैया यो रहन्छ कि त सार्वजनिक ऋण
होइन भने होइन, यो त सुन्नुहोस् न, मलाई चाहिँ मैले प्रश्न सोध्न पाएँ नि होइन, के मोबाइल एकछिन उठाउनु पर्ने उठाउनु न, सुन्नु मेरो कुरा सुन्नु न एकचोटि,
पाउनुभयो ल
मेरो कुरा सुन्नुहोस् ल। इच्छारा तामाङको सन्दर्भमा जब सबै कुरा खनिँदै गयो, जति एसेट्सहरू छ त्यो एसेट्सभन्दा बेसी चाहिँ उहाँको लाइबिलिटिजहरू रहेछ। अब सुरुमा हेर्दाखेरि हामीले घर देख्यौँ, बिल्डिङ देख्यौँ, गाडी देख्यौँ, यतिको मान्छेले डुबाउँदैन होला भन्ने लाग्यो, तर एसेट्सभन्दा बेसी चाहिँ उहाँको लाइबिलिटिजहरू रहेछन्, त्यस कारणले अब दिन सक्ने अवस्थै छैन। अनि उहाँले के गर्नुभएको रहेछ भने एउटा कम्पनीबाट अर्को कम्पनी, अर्को कम्पनीबाट अर्को कम्पनी, एउटा कम्पनीबाट पैसा लग्यो अर्कोमा राख्यो, त्यसमा एसेस लियो, त्यो एसेसको पनि फेरि तपाईँको उ गरेर मर्गेज गरेर ऋण लियो, फेरि अर्को कम्पनीमा लगानी, 23वटा विभिन्न कम्पनीहरूमा यसरी लगानी गरेको र अल्टिमेटली चाहिँ उहाँको आफन्तको नाममा उहाँले पैसा सबै विदेश लानु भएको रहेछ भनेर उहाँले बोल्नुभयो।
एकदम
एकैछिन सर, गम्भीर छ है, सुन्नु, अलिकति ध्यान दिएर सुन्नुहोस् ल। त्यसरी लगेछन् पैसा भन्नुभयो है, एउटा कुरा। र अर्को कुरा, सरकारले जब हस्तक्षेप गर्यो त्यस पछाडि त झन् त्यो ल्याउने प्रक्रियाहरू पनि भएन। अदालतले पनि आदेश दिइसक्यो पहिला तपाईँको पीडितको पैसा फिर्ता दिनु भनेर, तर त्योतर्फ चाहिँ सरकारको ध्यान गएको छैन भन्नुभएको छ। मलाई चाहिँ के लाग्यो भने सहकारी प्रकरण जसरी उम्लियो नि, अब जति पनि परेका छन् नि सबैको धन चाहिँ चोख्याउने नीति मात्रै लाग्यो, किनभने पैसा कसैले पाउनेवाला छैनन्, लगेकाको फिर्ता आउनेवाला छैन।
छैन।
जस्तो इशारा तामाङकै हकमा जुन उहाँले भन्नुभएको छ, म यसको ग्यारेन्टी चाहिँ लिन्न, त्यो पैसा उहाँले कतै विदेशमा आफ्नो छोराछोरीको नाममा लगिसकेको रहेछ भने नेपाल सरकारले कसरी त्यसलाई फिर्ता ल्याउन सक्छ, यो मलाई जवाफ दिनुहोस् न।
नेपाल सरकारले अहिले विदेशमा भएर भ्रष्टाचारै गरे मान्छेले यी लगानी गर्ने पैसा पनि ल्याउन नदिएको नेपाल सरकार, नेपालको कानुन त्यस्तो छ, मनी ल्यान्ड्रिङबाट पैसा ल्याउन नदिने होइन। जस्तो सुमार्गीलाई पैसा ल्याउन नदिया तपाईँले थाहा पाइहाल्नुभयो भने पछाडि अर्का व्यक्तिहरूले विदेशमा सम्पत्ति शुद्धिकरणमा खोज्यो भनेदेखि यिनका छोराछोरी पनि उहीँ फस्छन्।
सुमार्गीलाई ल्याउन नदिए होइन?
त्यो पैसा बाहिर जान थाले पछाडि, त्यहाँबाट पैसा घट्न थाले पछाडि मनी ल्यान्डिङमा उनीहरूले खोजिहाल्छन्। त्यसकारण उनीहरूले पैसा यहाँ पठाउन चाहे पनि पठाउन सक्दैनन्, दिँदैनन्।
अनि सरकारले चाहिँ जस्तो मनी लन्ड्रिङ गरेर विदेश गएको पैसा नेपाल सरकारले चाहिँ कसरी ल्याउन सक्छ?
दोस्रो ल्याउनलाई हो
किनभने एउटा कुरा चाहिँ सत्य के स्थापित भयो भने जति पनि सहकारी ठगेको पैसा छ त्यो पैसा विदेश गएको रहेछ भन्ने कुरा स्थापित भयो। अब नेपाल सरकारले के एक्सन लियो भने चाहिँ त्यो पैसा नेपाल ल्याउन सक्छ त? मलाई यो बताइदिनुहोस् न।
नेपाल सरकारले कानुनमै त्यो बाहिरको पैसा ल्याउन सक्ने गरी यिनीहरूले मनी ल्यान्डिङकै ती हामीहरूका मित्र राष्ट्रको रूपमा गएका उनीहरूले यो केसमा हामीहरूको यस्तो खाले पैसा छ, त्यो पैसा स्वदेशमा फिर्ता हुने गरी वातावरण बनाइदिनुहोस् भनेर दुई पक्ष कूटनैतिक नियोगबाटै यसलाई समाधान गर्ने गरी र नेपालको कानुनलाई पनि संशोधन गरेर त्यो अवस्थामा मात्रै आउँछ।
ओके ओके, त्यो कुरामा नि इशारा तामाङ पक्राउ परेको कति वर्ष भयो आज?
एक इच्छाराज तामाङको अब 3 महिना पछाडि छुट्दैछन्, न्यु इयर मनाउनलाई फुलबारी रिसोर्ट बुक गरेको छ।
कति कति वर्ष भयो उहाँ पक्राउ पर्नु भएको? 2 वर्ष बढी भयो।
पक्राउ परेको 2 वर्ष उसमा 2 वर्ष उनी पूर्वपक्षमा बसे, उनलाई 3 वर्षको सजाय सुनाएको, त्यो पनि 7-8 महिना भइसक्यो, 8-9 महिना भइसक्यो। अब 1-2 महिना पछाडि इच्छाराज तामाङ छुट्दैछन्, उनले न्यु इयर मनाउनलाई पोखराको फुलबारी रिसोर्टको चोटामा बसेर मनाउँछन् भनेर धेरै पटक भनिसकेको छु मैले।
त्यसो भए नेपाल सरकार एकछिन, त्यसो भए नेपाल सरकारले इशारा तामाङको विदेशमा भएको लगानी नेपाल भित्राउनको लागि के पहल गर्यो?
त्यो तिर्दैन। म तपाईँले अर्को प्रश्न भन्दै थिएँ, मैले ल्याउँदैन, केही पनि गर्दैन,
अहिलेसम्म कतै डिप्लोमेटिक नोट पठाएको सुन्नुभयो?
केही पनि पठाउँदैन, केही नै पठाएको नि छैन, पठाउँदा नि पठाउँदैन। इच्छाराजको अब त्यो ऊ अवधि सिद्धिन्छ, उनका नाममा भएका सम्पत्तिहरू रोका भएका छन् नि, तिनीहरूबाट कम्तीमा लिलाम सिलाम गराएर केही पैसा आउला होइन, त्यो पनि उनको दायित्वमा जम्मा 192 करोड मात्र छ होइन, उनको 13 अरब रुपियाँ पैसामा
अनि सुन्नुहोस्, एउटा पैसा लिलाम चाहिँ कहिले गर्ने त? किन लिलाम चाहिँ कहिले गर्ने भन्ने प्रश्न पहिलो भयो।
7 अरबमा
किनभने त्यो जो एकछिन, त्यो जो टिचर छ नि, त्यो टिचरको मैले इन्टरभ्यू लिएको, उहाँ 84 वर्षको हुनुहुँदो रहेछ, जिन्दगीभरको कमाइ रहेछ त्यो, उपदान सुपदान होइन सबै जिन्दगीभरको कमाइ रहेछ।
लिलाम हुँदैन नि, मलाई थाहा छ,
अब 84 वर्ष हो बाबु, म भरे हो कि भोलि हो भन्नुभयो। अनि मेरो कस्तो सपना थियो, त्यो पैसाले यो गरौँला भन्ने भन्नुभएको छ कि उहाँले, मेरो केही सपनाहरू थिए, ती सपना सपनामै रहे भन्नुभएको छ कि। अब त्यो पैसा कहिले आउँछ र उनका सपना पुरा हुन्छन्?
कहिले आउँदैन, कहिले आउँदैन। यो निराशाको कुरा गर्नु भन्नुहुन्छ, आउँदैन, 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 ढुक्क हुनुहोस् न, आउँदैन।
निराशा कुरा होइन, सत्य कुरा। अनि त्यो लिलामी कहिले गर्छ?
अब एसएस लिलामी गर्दाखेरि पनि आउँदैन, त्यो एसएस मोर्गेज छ अर्कोमा, त्यो बैङ्कै ब्याजमा थपिन्छ।
एसएस लिलामी कहिले गर्छ?
म तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु, सुधीर बस्नेतको 3 अरब रुपियाँ पैसा ऋणको 12% ब्याजले मासिक 3 अरब भने पछाडि 12%ले 3 अरबको 36 करोड रुपियाँ पैसा हुन्थ्यो, 36 करोड, अर्थात् महिनाको 3 करोड रुपियाँ पैसा उनले ब्याज तिर्नु पर्थ्यो। 3 करोड रुपियाँ पैसा चाहिनलाई, 3 करोड रुपियाँ पैसा चाहिनलाई मासिक चाहिनलाई दिनमा कति चाहियो? 30 लाख हुन्छ, 10 करोड 10 लाख चाहियो।
10 लाख चाहियो।
10 लाख रुपियाँ पैसामा उनको एक आना जग्गा दिनको ब्याजमा जान्थ्यो बैङ्कहरूमा। हेर्नुहोस् है, एक आना जग्गा उनले 20-25 रोपनी जग्गा लिएर त्यो गोठाटारमा हाउसिङको लागि ल्याएका थिए। उनको त्यो भेगा सिटी भनेर बालकुमारीमा उनको जग्गा थियो। उनी हाउसिङमा काम गर्दै गर्दाखेरिका ती पैसाहरू बैङ्कले खाने ब्याजबाट मात्रै दिनको एक आना दरले गए पछाडि दिनको एक आना जग्गा त्यतिखेर 10 लाख रुपियाँ पैसा 67 सालमा कुरा गर्दैछु म। त्यो एक आना दरले दिनको एक आना जग्गा गए पछाडि 170 80 दिनमा त 60 दिनमा त 10 रोपनी जग्गा सिद्धियो। हेर्नुहोस्, एक वर्षमा 365 आना जग्गा गयो, दिनको एक आना गए पछाडि 365 आना जग्गा भन्ने बित्तिकै उनको भएको त प्लटै एकै वर्षमा सिद्धियो। हेर्नुहोस्, भाउ नबढेपछि त्यो पनि 165 आनाको 365 आनाको प्लट एउटा हो, 300 भाउ नबढे पछाडि उनको जग्गा ती सिद्धियो।
प्लटै छ।
अब ओरिएन्टलकालाई पैसा सुधीर बस्नेतले कहाँबाट दिने? सुधीर बस्नेतको हाउसिङको अपार्टमेन्ट बनेर बिक्री भएर त्यो पैसा उठेर अथवा हाउसिङका नाममा बुक गरे मान्छेले घर पैसा पाएर बाँकी पैसा तिर्या भए पो यताको जग्गा जान्थ्यो। उनले घर बनाएर त्यहाँको जग्गा बेच्न पाएको भए पो उनले त्यो जग्गा बेचे पछाडि पैसा लिएर आउँथ्यो, केही तिर्थे केही बेला जान्थ्यो। इन्ट्रेस्टको भरमा मात्रै त्यत्रो पैसा सिद्धियो। त्यसै गरी नेताहरूले उनलाई जोगाउने अवस्थामा यस्ता अहिलेका सहकारी ठगहरूलाई बेला बेला मुद्दा परेको हुन्छ नि त, सहकारी बोर्डकै कर्मचारीले घुस खाइदियो, घुस खाएको पैसाको बिल छैन, घुस खाएको पैसाको आम्दानी छैन। अनि त्यस पछाडि गएर नेताहरूले मिलाइदिन्छु भनेर चुनावमा संरक्षणका लागि टेलिफोन गराउनु पर्यो नि त, चुनावमा खर्च यिनीहरूले सहयोग गरे, त्यो पैसा यिनीहरूले मासु भात किनेर सिद्ध्याइदिए। अनि नेताले ऋण माग्न आए पछाडि बिना धितो ऋण दिए, धनराज गुरुङ होइन, ऋषिकेश उदाहरणका लागि यिनै लिनुहोस् होइन, श्रीमतीले त्यो पैसा घर चलाउने खर्च नभएर त्यो पैसा ल्याए होइन नि त, अपचलन गरे होइन नि त ऋषिकेशको श्रीमतीले होइन, धनराजको श्रीमतीले छोराछोरीलाई बोर्डिङको फी तिर्नलाई ल्याए होइन नि त 13 करोड।
क्रिप्टोमा लगानी गर्न
जहाँसुकै गरुन्, अब यो भने बदमासी गर्नेलाई ल्याए पैसा हो, त्यो चुनावमा खर्च गर्नलाई ल्याए हो, त्यहाँबाट रिटर्न आएन।
भनेछ, लेखिरहेछ।
अनि अर्को तपाईँको 50-55 लाखको जग्गामा 50 लाखसम्म लगानी गरिदिए यिनीहरूले सहकारीमा, काहीँ कतै देखाउनु नपर्ने पहुँचको आधारमा। त्यो जग्गाको साउ ब्याज गरेर अहिले 90 लाख पुगेको छ। त्यो जग्गाको मूल्य अहिले लिलाममा बेच्नु पर्ने अथवा हतारमा बेच्नु पर्यो भने 50 लाख आउँछ, बाँकी रहेको 40 लाख कसले तिर्ने? हेर्नुहोस्, यसरी पैसा सर्लक्क सकिएको छ। अब त्यो अलरेडी मोर्गेज छ, हेर्नुहोस् अलरेडी मोर्गेज छ, मोर्गेज गरेको ठाउँमा त्यही पैसा उठ्दैन, तिनीहरूले त्यहाँबाट लिएर गएर बैङ्क पोर्टफोलियोलाई अपनाएर होइन यिनीहरूले लिक्विडिटी गरिसकेका छ। अहिले जम्मै जग्गाहरू लिलाम हुनु पर्यो भने अहिले त्यो नेपाली छ नि, एमालेका गाउँपालिका अध्यक्ष देवेन्द्र नेपालीको, देवकुमार नेपालीको, उनको जग्गा यता जग्गा किनेको छ, जग्गा मोर्गेज छ, सरकारले रोकिदिएको छ, किस्ता तिरेको छैन, बैङ्कले साउ बराबर ब्याज बनाइसकेको छ।
देवेन्द्र के होइन, देवकुमार नेपाली।
तपाईँले अस्ति मात्रै एउटा नोटिस सुनिहाल्नुभयो, के गर्यो के त्यहाँ नोटिस सुन्नुभयो नि त तपाईँले होइन? उसले के गरिदियो भनेदेखि त्यो पैसाको ब्याज स्याजसहित सबै छैन, त्यो बैङ्कले 1.5 करोडको जग्गा 50 लाखमा लिलाम गरिदियो, 53 लाखमा होइन, 53 लाख लिलाम गरिदियो भने पछाडि बैङ्कले लिलाम गर्दा 53 लाख भयो, जसले लिलामबाट किन्छ उसलाई करोड फाइदा भयो हो।
ए अँ, हो त, हो त। अँ
तर अब सम्बन्धित जग्गा गर्ने मान्छेले बैङ्कको 37 लाख रुपियाँ ऋण ल्याए, उसको साउ ब्याज गरेर 43 भयो, बाँकीको 12 लाख उसको खातामा छोडिदिन्छ होइन, 12 लाख रुपियाँ पैसा मात्रै उसले पाउँछ। उसको सम्पत्ति 1.5 करोड गयो, नाफा अर्कालाई भयो, बैङ्कको लिलाम गयो। अब बैङ्कको पैसा मात्र सिद्धे पछाडि अब 12 लाखले उसले बाहिरको न के जग्गा, बाहिरको मान्छेको व्यक्तिगत ऋण, मामासँग भिनाजुसँग सहकारीको बिना धितो ऋण ल्याए पैसा उसले कहाँबाट तिर्छ 10 लाख रुपियाँ आएपछि? बुझ्नुभयो नि? हो, यसरी राज्यले यसको सम्बोधन गर्नलाई होइन कि त सार्वजनिक ऋण उठाएर ती बचतकर्तालाई पैसा फिर्ता दिएर अनि राज्यले यिनीहरू यी जो जो ऋणी छन् नि तिनीहरूसँग राष्ट्रिय बक्यौता बराबर गरेर अनि जति उठ्छ त्यो उठाएर लिएर आउने हो भनेदेखि सहकारीका बचतकर्ताले पैसा फिर्ता पाउँछन्। युवराजजी, कि यसलाई मोडालिटी नै चेन्ज गरेर लिएर गएर बैङ्किङ बनाएर एउटा लिएर जाने भन्ने मेरो एउटा सोच छ। त्यो अनुसार गऱ्यो भनेदेखि सम्भव छ। होइन भने सूर्य थापाले नछोड्ने भनेको तिमीहरूको पैसा पचाउने उपाय मिलाइदिन्छु, 3 वर्षभित्र तिमीहरूलाई क्लियर गराइदिई। राजनीति चुनावमा उठ्नु पाएनौ, उठेर हार्नु र उठ्नु नपाउनु बराबरै त हो नि, पाएनौ, भएको सम्पत्ति मिलाएर छोराछोरीसँग अलि टाढासँग लुकाएको छ भनेदेखि त्यो सम्पत्तिले बाँकी जीवन बाँच। अब गाउँले छोराले खान पर्ने पैसा नखाई नखाई जोगाएर राखेको पैसा हो त्यो होइन, त्यो खानै मन नभएकाले जम्मा गरे पैसा भन्नाले खाइदियो तिमीहरू भनेर भन्ने डाइरेक्ट स्पिचमा राज्यले यही मात्रै भने हो, सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता हुँदैन।
कन्फर्म हो।
एकदम 113%।
अनि एउटा कुरा नि, अब जस्तो अधिकांशले सहकारीमा रकम जसले डिपोजिट गरे नि, अब यो साग बेचेर तरकारी बेचेर भनेको 5 लाख 10 लाख 15 लाखसम्म राख्ने मान्छेहरू छन् होइन।
त्यो 6 खरब मध्ये 1 खरब मात्रै हो त्यस्तो, एक खरब
कोही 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 एक दुईजना होला नि तपाईँको 20-25 लाखसम्म राख्ने होइन, नत्र जीवनभरको कमाइ उपदानमा पाएको होइन, तपाईँको सञ्चय कोषबाट निकालेका यस्ता पैसा राख्नेहरू पनि छन् के होइन, त्यो अलिक ठुलो पैसा राख्ने। सुन्नुहोस् न, उहाँहरूले किन राखे भन्दा ब्याङ्कमा 8% 9%, त्यहाँ 14% उस्तै पऱ्यो, 18%सम्म ब्याज पाउने लोभमा चाहिँ धेरैले सहकारीमा राखे।
म
14%मा पनि मलाई चाहिँ चिनेको भएर 3% बेसी चाहिँ ब्याज दिएको थियो भन्नुभएको छ कि। अनि यत्रो ब्याज दिएन पाउने गरी निक्षेप जुन सङ्कलन गरिरहेछ नि, यो भनेको त ब्याङ्किङ कारोबार हो। अनि ब्याङ्किङ कारोबारलाई राष्ट्र ब्याङ्कले नियमन कहिलेसम्म नगर्ने सर होइन? अनि अझ इन्ट्रेस्टिङ कुरा त के अरे भने त्यो सहकारी ऐन जुन बनाइयो नि, त्यो ऐन बनाउनेको त मस्यौदाकारै इसारा तामाङ पो रहेछ नि त होइन?
हो नि।
कस्तो हाँसो उठ्छ कि।
सहकारीको कानुनमा अहिले तपाईँको 2 देखि 5 वर्षमा मान्छे क्लियरली ऊ सहकारीबाट मुक्त हुन्छ। सहकारीलाई अहिले भएको विद्यमान कानुनले यी कुनै पनि व्यक्तिहरूलाई कारवाही गरेर त्यहाँबाट पैसा निकाल्न सक्दैन एउटा। दोस्रो, यिनीहरूले ऐनमै चेन्ज गरिहाले भने पनि ती व्यक्तिहरूसँग यो ठुलो अपचलन गर्ने मान्छेहरूसँग त्यो पैसा छैन। भ्रष्टाचार गर्दा जस्तो जिबी राईको एउटा भन्नुहोस् न, यहाँ कसले कति कति खाए, गोर्खा मिडिया प्रणालीमा कति पैसा डुबो, 65 करोड लिएर गएको ठाउँमा तलब भत्ता यताउति 25 करोड जतिको त सम्पत्ति नै त्यहाँ छ प्रपर्टी, अनि बाँकी रहेको 35 त्यो 40 करोड रुपियाँ पैसा तलब भत्ता र त्यो हाइफाई गर्दैखेरि उद्घाटन गर्दाखेरि 5 स्टार होटलमा कार्यक्रम राखेर त्यसको चार्ज तिर्दै सिद्धिहाल्यो, त्यो पैसाबाट आम्दानी भएन गयो, त्यो पैसा उ भयो। जिबी राई यहाँबाट भाग्दाखेरि कति खर्च बोकेर बाहिर गए, जिबी राई भागेर अहिलेसम्म विदेश बस्दाखेरि उनको पैसा कति खर्च भयो, यी पैसाहरू निचोरेर आउँदैन। 1 किलो मासुमा त जम्मा 10वटा टुक्रा हाल्दाखेरि 20 प्लेटभन्दा हुँदैन। मान्छे लिएर आएर काटेर बाँडो भनेदेखि नि त्यो सहकारीका सदस्यहरूलाई होइन 15जना ग्रुपलाई एउटा टुक्रो मासु पनि पुग्दैन, त्यो काटेर बाँड्ने कुरो पनि भएन, ऊ मान्छेलाई जेल राखिदिने हो। अब उसले दायाँ बायाँ संरक्षित राखेको सम्पत्तिबाट ऊ बाँच्छ, अरूको पैसा फिर्ता हुँदैन। र नेपालको कानुनमा 10 वर्षभन्दा माथितिर जेलको सजाय नै छैन। यो सहकारीमा त अझ 7 वर्ष, बढीमा 7 वर्षमा पनि अदालतबाट 2 वर्ष 3 वर्ष 4 वर्ष 7मा 7 हालिँदैन, म्याक्सिमम् त्यति भन्ने हो, अरू केही हुँदैन। अनि त्यो भएको हुनाले यिनीहरू पैसा तिर्न प्रयत्न गर्ने छैनन् र यिनीहरू पहिल्यै बाठा भइसकेका छन्। देखिहाल्नुभयो, श्रीमतीसँग डिभोर्स, नक्कली डिभोर्स, नक्कली प्रमाणपत्र यताउति सबै राखेर तिनीहरूले काम गर्छन्।
भनेपछि अब सहकारी पीडितले चाहिँ चुप लाएर हात उठाए हुन्छ, थचक्क बसे हुन्छ, हात पुर्पुरोमा लाएर थचक्क बसे हुन्छ।
एकदम। सहकारीबाट पैसा सरकारले सहकारीको मोडालिटी एउटा मैले पटक पटक भन्दै आएको छु, एउटा सरकारले सार्वजनिक ऋण उठाऊ र सहकारीका ऋणीहरू जति सबैको पैसालाई एकमुष्ट गरेर राज्यको बकौता सरह बनाऊ, त्यो पैसा उठाएर लिएर आएर सार्वजनिक ऋण तिर्देऊ। आम जनताका हातमा बचतकर्ताहरूको पैसा जान्छ, त्यो पैसा गइसके पछाडि त्यसबाट जनताको क्रय शक्ति वृद्धि हुन्छ, बजार चलायमान हुन्छ, राजस्व वृद्धि हुन्छ, राज्यलाई घाटा हुँदैन होइन। बिस्तारै ती अहिले भएका गाउँका मान्छेहरूका जग्गा रोका सोका भएका जन छन् नि, निर्ब्याजी गाउँबाट चलेका मान्छेहरूको, तिनीहरूको पैसा उनीहरूलाई ब्याज दर सरकारले सार्वजनिक ऋणभन्दा त त्यो अहिले 16%को क्युमुलेटिभ भएको ठाउँमा 5-7मा झार्न सकिन्छ। त्यो झारे पछाडि ती जनतालाई पनि राहत हुन्छ, त्यसरी गर्न सकिन्छ एउटा। अर्को यसलाई सेयरमा उ गरेर ब्याङ्किङको रूपमा लिएर गइदिएर अहिले बुक भ्यालु 45 बनाऊ, बिस्तारो पछाडि त्यसलाई उठेर जान्छ, त्यो गर्न सकिन्छ। राज्यले कानुनै अब आउने विधेयकमा, विधेयक अधिवेशनमा नयाँ प्रस्ताव लिएर गएर मोडालिटी चेन्ज गरेर लिएर आयो भने ल्यायो, होइन भने सूर्य थापाले भने जस्तो नाम को को तोकिया छ त्यति मान्छे लिएर आएर तारिकमा राख्ने, कस्टडीमा राख्ने, पूर्वपक्षमा राख्ने, मुद्दा सुनवाईका लागि मुद्दाको फैसला हुन आउँदाखेरि फैसला आइपुगिसक्दाखेरि पूर्वपक्षमा बसेकै समयले त्यो फैसला भएका दिन घर निक्लेर हिँड्न पाउँछ मान्छे। जस्तो मुद्दाको फैसला हुनलाई 3 वर्ष लाग्ला, अनि सजाय तोकिएला 2 वर्ष 6 महिना भनेर, उता फैसला आएका दिन घर कुदो त केटो त सजाय सिद्धिको।
त्यही त सक्यो होइन त। ल हस्, thank you very much sir.
हस्त नमस्कार।